ल सबैलाई नमस्कार है। अब सुरु गरौँ। हिजो हामीले केसम्म पढ्न छोडेको थियौँ भन्नु त? हिजो हामीले केसम्म पढ्न छोडेको थियौँ? यो केसम्म पढ्न छोडेको थियौँ हामीले? सुरुबाट गर्न पायो भने त भन्नु, सुरुबाटै गर्नु पछि दोहोऱ्याउनलाई केही भएन। केसम्म छोडेको थियौँ भन्नु त? दुई तिनवटा त भयो नि होइन, फेरि पनि दोहोरिन्छ नि के हो र? केसम्म पढेर हामीले छोडिदियौँ भन्नु त? कुन टपिकसँग हामीले पढेर गरेको थियौँ? ए अँ, त्यो सङ्ख्याहरूको थियो होइन? ठिक छ। अब त्यो हिजो हामीले कतिवटा सङ्ख्या छ भन्ने हिसाबले गयौँ। त्यहीसँग सम्बन्धित अब सम त्यही हिजोको ट्रिकलाई जोड्ने गरी सम। यो सममा धेरै टाइप हुन्छ, त्यो मध्ये फर्स्ट टाइप, समको फर्स्ट टाइप एकदेखि अथवा एकदेखि 50सम्मका सबै सङ्ख्याको सम, सबै सङ्ख्याको सम, सम भने यो फल। र हिजो पढाएको ट्रिकलाई यसले इजी हेल्प गर्छ। एकदेखि 50सम्मका सबै सङ्ख्याको सम पत्ता लगाउनु पर्नु। दुईमा एकदेखि 50सम्मको सबै इभन सङ्ख्याको सम, इभन जोड सङ्ख्याको सम, जोड सङ्ख्याको सम। तिनमा एकदेखि 50सम्मका तिनले निशेष भाग जाने सङ्ख्याको सम, भाग जाने सङ्ख्याको सम। अब यो हामीले त्यो गर्ने। अब अर्को चारमा अब एकदेखि 50सम्म पाँचले निशेष भाग जाने सङ्ख्याको सम, एकदेखि 50सम्म पाँचले निशेष भाग जाने सङ्ख्याको सम। यो त जे पनि सोधिदिन सक्ने भयो। यो समको फर्स्ट टाइप त्यो हिजो हामीले पढेकोले इजी हुने भएर त्यसलाई हामीले गर्छ। यसमा अब सबैको सूत्र सम्झेर साध्य छैन। सम निकाल्ने फर्मुला छ, नेचुरल नम्बरको छुट्टै छ, इभनको छुट्टै छ, यी सङ्ख्याको छुट्टै छ, नेचुरल नभए अर्को सङ्ख्याको छुट्टै छ। त्यो सबै हिसाब पछि सूत्र कण्ठ पार्न सकिँदैन। अब यसको n into n plus one upon two, यसको एन इन्टु एन, बिजोरको एन स्क्वायर, अब यसको n by two, two a plus n minus one into d, यो हिसाबै पछिका त कण्ठ पार्न त सकिँदैन। अब नेचुरल नम्बरमा छुट्टै हुन्छ, अरूमा छुट्टै हुन्छ फेरि। अब यसको ट्रिक के गर्ने भने यसको अन्तिम सङ्ख्या के हो? यो जुनसुकैको नि एकदेखि 50सम्मको अन्तिम सङ्ख्या के? पहिलो सङ्ख्या एक, अन्तिम सङ्ख्या 50 अपन दुई। हेर्नुहोस् है, यसको पहिलो सङ्ख्या दुई, अन्तिम सङ्ख्या 50 अपन दुई। पहिला एभरेज निकाल्ने, 1देखि 50सम्मका 3ले निशेष भाग जाने सङ्ख्या, पहिलो सङ्ख्या 3, पहिलो सङ्ख्या 3, अन्तिम सङ्ख्या 48 अपन 2। 1देखि 50सम्म 5ले निशेष भाग जाने पहिलो सङ्ख्या 5, अन्तिम सङ्ख्या 50 अपन 2। सबभन्दा पहिला तपाईँले यो यहाँ सबैमा एउटा कमन भेट्नुभयो, जेसुकै सोधोस् पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2, पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2, जेसुकै सोधोस् पहिलो नियम पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2। अब सूत्र केही पनि नचाहिने। अब एउटा यति त बुझिहाल्नुभयो, 5ले भाग जाने भन्यो भने 5को, अब 7ले भाग जाने भने भए 7 प्लस 49 अपन 2, 8ले भाग जाने भने भए 8 प्लस 48 अपन 2, जेसुकै आओस् त्यो मतलब छैन। अब इन्टु जुनमा पनि आएर जुनमा पनि एउटै तरिका। अब तपाईँले फर्स्ट र लास्ट त यहाँ बुझिसकेको छ, अपन 2 भने एभरेज निकालिसक्नु भएको छ। अब यसैलाई घटाइदिने, यो जुन अन्तिम सङ्ख्या होइन जी, सुरुको प्लस अन्तिम, अब चाहिँ अन्तिम माइनस सुरु, अन्तिम माइनस सुरुको, अन्तिम माइनस सुरुको, यसैलाई ठ्याक्क उल्टे माइनस गर्ने, 48 माइनस सुरुको, फेरि 50 माइनस 5। यही सङ्ख्यालाई नयाँ खोज्ने होइन, अब यही सङ्ख्यालाई सुरुको नयाँ नयाँ ल्याउने होइन कि यो 1 प्लस 50 छ भने 50 माइनस 1, 2 प्लस, अब यो जोर भनेपछि त पहिलो जोर अन्तिम जोर, पहिलो 3ले भाग जाने अन्तिम 3ले भाग जाने, पहिलो 5ले भाग जाने अन्तिम 5ले, जेसुकै आउँछ टक्कै एउटै। अब अपन सङ्ख्याको फरक, अपन सङ्ख्याको फरक, सङ्ख्याको फरक, अब 1देखि 50सम्मका सबै सङ्ख्याको फरक 1, अपन सङ्ख्याको फरक जोर सङ्ख्या भनेपछि फरक 2, बिजोर भने भए पनि 2, 3ले भाग जाने सङ्ख्या भन्यो भने फरक 3, 5ले भाग जाने सङ्ख्या भन्यो भने फरक 5। बुझिहाल्नु भयो होइन? यो त सबैको एभरेज त यहाँ मैले सबैको 2 अपन 2 अपन 2 अपन 2 अपन 2 त सुरुको प्लस अन्तिम अपन 2 सुरुको त एभरेज भइ नै हाल्यो। अनि यसैलाई 50 माइनस 1 अपन, अब कति सङ्ख्याको यो सङ्ख्याको फरक, सबै सङ्ख्या भनेपछि फरक 1 हुन्छ, 1 2 3 4 5 6 7 मा। जोड सङ्ख्या भनेपछि फरक 2 हुन्छ, 3ले भाग जाने भन्यो भने फरक 3 हुन्छ, 5ले भाग जाने भने फरक 5 हुन्छ, यति भइहाल्यो। अनि जुनमा पनि प्लस 1, जुनमा पनि प्लस 1, जुनमा पनि प्लस 1, जुनमा पनि प्लस 1, जतिसुकै ठुलो आयो सकिहाल्यो। अब यो बुझिहाल्नु, 50मा 1 जोड्दा 51 अपन 2 इन्टु 50मा 1 गर्दा 1 49, 1ले भाग गर्दा 49, 1 जोड्दा 50, यो 50बाट 1 गर्दा 49, 49लाई 1ले भाग गर्दा यो त छुट्टै प्लस 1 हो, योसँग होइन, यतापट्टि होइन, यो चाहिँ यतापट्टि छुट्टै हो, प्लस 1, 49मा 1 जोड्दा 50, यति। अब यो 52 अपन 2, 50मा 2 जोड्दा 52 अपन 2, 50मा 2 गर्दा 48, 2ले भाग गर्दा कति, 50मा 2 गर्दा 48, 2ले भाग गर्दा 24मा 1 जोड्दा 25। अब यो 48मा 3 जोड्दा 51 अपन 2 इन्टु, अब यो 48मा 3 गर्दा 45, 3ले भाग गर्दा 15, 15मा 1 जोड्दा 16, यो 50 र 5 जोड्दा 55, 55 अपन 2 इन्टु 50मा 5 गर्दा, 50मा 5 गर्दा 45, 45लाई 5ले भाग गर्दा 9, 9मा 1 जोड्दा 10। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। ल, अब जतिसुकै ठुलो सङ्ख्या आओस्, अब तपाईँलाई मैले एकैसाथ यहाँ यो लगातार जुनसुकै फरक भए पनि मतलब भयो। अब सूत्र कण्ठै पार्नु परेन, लगभग 7-8वटा सूत्र चाहिँदै चाहिएन। अब सिद्धिको सङ्ख्या कतिवटा हुन्छ भन्दा नि आयो, अब सङ्ख्या कतिवटा हुन्छ भने पनि सँगै सकियो। यतापट्टिको चाहिँ सङ्ख्या कतिवटा हुन्छ भने ट्रिक, औसत भने पनि सकियो। यो 5-7वटा टपिक त एकैचोटि स्वार्लगै सकिन्छ यहाँ। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। अब यतिकै छोड्नु त भएन, फेरि आन्सर निकालेर यसलाई काट्नु पर्यो होइन। 1275 आन्सर चाहिँ यो हो निकाल्ने यसरी सबैको निम्ति। यसमा कुनै डाउट छ भने त्यहाँ लेख्नुहोस् ल, म क्लियर पार्ने।
नभए म अब यहाँ दिन्छु, तपाईँले गर्नु पर्यो, जुनसुकै जहाँ दिन सक्छ। अब यहाँ कन्फ्युजन छ। सबभन्दा पहिला फेरि एकचोटि भन्छु म, सुरुको प्लस अन्तिम अपन दुई, सबैमा त्यही नै गर्ने हो। एभरेज भनौँ भने यति मात्रै गरेको, 1देखि 50सम्मका सबै सङ्ख्याको एभरेज भने यति सक्यो, यो रातो मात्रै आइन्छ। सङ्ख्या कतिवटा हुन्छन् भने यतापट्टिको मात्रै, जतिसुकै सम्भव भयो भने मतलब भएन। अहिले त हामीले 50सम्म गऱ्यौँ होइन, जतिसुकै सङ्ख्याको भए पनि मतलब भएन। अब म यहाँ दिन्छु, अब जस्तै एउटा, अब यहाँ अब म यहाँ फरक फरक सङ्ख्या राखिदिन्छु होइन, तपाईँले गर्नुहोस् एकचोटि। जाँडा सुरु भएको भयो भने के मतलब भएन? यसले तपाईँको कतिवटा सक्छ भने कम्तीमा 4-5वटा टपिक यसले एकैचोटि सिद्ध्याइदिन्छ, इजी हुन्छ। ल अब यहाँ हेर्नु है, ल यो 28देखि 175सम्मका सबै सङ्ख्याको सम। ल अब 25देखि 97सम्मका सबै इभन सङ्ख्याको सम, 100देखि 300सम्मका 3ले भाग जाने सङ्ख्याको सम। अब 240देखि ल 784सम्म 7ले निशेष भाग जाने सङ्ख्याको सम। ल अब यति गर्नुहोस् त कतिवटा हुन्छ। ल यति गर्नु, 28देखि अहिले मैले सिकाएको गर्नु त एकचोटि ट्राई गर्नु।
भयो, कति आयो भन्नु त? अब यहाँ हेर्नु है, म क्लियर भयो। अलिअलि त यहाँ मिलाउनु नि भयो त होइन। अब यहाँ हेर्नुहोस् है, म क्लियर पार्छु। ए, सबभन्दा पहिला यो 28 छ प्लस 175 अपन 2, यो 25 छ, फेरि 25 अरे, अब 26 चाहियो जोर भनेपछि त, इभन भनेपछि 26 जोर चाहियो, अनि यहाँ इभन भनेपछि 96, 25देखि त्यति अपन 2, 100देखि 300सम्मका 3ले भाग जाने भनेपछि यो 102 प्लस 300 अपन 2। अब 240देखि 784सम्म 7ले, अब 7ले यसलाई 7 तिया 21, 3 5 245 हुने रहेछ। यो 245 हुँदो रहेछ पहिला। अब 7 तिया 21, 3 5 35, 7 पन्चे 35। अब प्लस 7 12 7 84, यसलाई भइहाल्यो 784 अपन 2। यदि तपाईँले बुझिहाल्नुभयो, सुरुको सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2 सबै सङ्ख्याभन्दा इभन भन्दा इभन मात्रै चाहियो। 25देखि 97सम्मको पहिलो इभन 26, अन्तिम इभन 96 अपन 2। 100देखि 300सम्मको 3ले निशेष भाग जाने सङ्ख्याको पहिलो 102, अन्तिम 300 अपन 2। अब 240देखि 784सम्म 7ले निशेष भाग जाने 245 प्लस 784 अपन 2। अब यसैलाई ठ्याक्क फ्लिप गर्ने, यसैलाई फ्लिप। अब यो तपाईँले यति बुझिसकेपछि त यसैलाई उल्टाइदिने। अब 175 माइनस 28, अब सङ्ख्याको सबै सङ्ख्याको फरक कति त भन्दा 1, यहाँ प्लस 1। अब यसलाई उल्टाइदिने, 96 माइनस 26 अपन जोर भनेपछि 2को फरक प्लस 1। यसैलाई उल्टाइदिने, 300 माइनस 102 अपन 3ले निशेष भाग जाने भने 3ले भाग गर्ने प्लस 1। यसैलाई उल्टाइदिने, 784 माइनस 245 अपन 7ले भाग जाने भनेपछि 7 प्लस 1। अब त तपाईँको म्याथ क्यालकुलेसन गर्ने मात्रै। अब यहाँ कुनै कन्फ्युजन छ, यसमा कुनै नआउने छ भने भन्नुहोस् है। यसले कतिवटा सको भने अब यही प्रश्नमा यसले सम सको, यो तिनवटा ट्रिक सकिन्छ। एउटा यो सम भन्दाखेरि यो पुरै, दुईमा औसत भन्दाखेरि औसत भन्दा यति मात्रै, औसत भनौँ भने यति मात्रै, यति मात्रै औसत, यो पनि सकियो। सम्म जम्मा कति सङ्ख्या हुन्छन् तिनमा, जम्मा कति सङ्ख्या हुन्छन्, कतिवटा सङ्ख्या हुन्छन्, कतिवटा सङ्ख्या हुन्छन्, यो तिनवटा चाहिँ सबैमा सकियो। अब कतिवटा सङ्ख्या हुन्छन् भने चाहिँ यो मात्रै, कतिवटा सङ्ख्या हुन्छन् भने चाहिँ यो हो, कतिवटा सङ्ख्या हुन्छन् भने चाहिँ यो हो। ल अब सम सोधे पनि यही ट्रिकबाट हिँडो, औसत सोधे पनि यही ट्रिकबाट हिँडो, जम्मा कतिवटा सङ्ख्या हुन्छन् भने यही ट्रिकबाट हिँडो, किनकि औसत र जम्मा सङ्ख्याको गुणनफल नै यो फल हो। अब चाहे 3को आओस्, चाहे 7को आओस्, चाहे नेचुरल नम्बर आओस्, चाहे नआओस्, जेसुकै आओस्, अब तपाईँले त्यो n, n plus 1 upon 2, n square, n plus n plus 1, अब एन स्क्वायर अनि n by 2 a plus l, n by 2 2 a plus n minus 1 into d, यी केही पनि सूत्र जान्नु परेन, यति भएपछि सिधो। अब यहाँ तपाईँले जम्मा दुईवटा अङ्क जाने भयो कि, एउटा सुरुको एउटा अन्तिम, सिद्धिहाल्यो। अनि सबैमा औसत दुई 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 औसत भइहाल्यो। ए 100देखि 300सम्म 3ले निशेष भाग जाने, 100देखि 300सम्म 3ले निशेष भाग जाने पहिलो सङ्ख्या 102। हेत्तेरी यो 100लाई 3ले भाग जान्छ भने 100देखि भने 100देखि 300सम्म 3ले निशेष भाग जाने भन्नु, 100लाई 3ले भाग जाँदैन, 101लाई 3ले भाग जाँदैन, योभन्दा पछिको 3ले भाग जाने भने 102 हो। 34 तिया 34 तिया 102 भनेपछि 102 सुरुको सङ्ख्या, 3ले भाग जाने अन्तिम सङ्ख्या चाहिँ 300।
अपन 2। अब बुझ्नुभयो? अब तपाईँलाई हेर्नुहोस् है, यहाँ एउटा ट्रिक, दुईटा ट्रिक, तिनवटा ट्रिक पनि सँगै सिद्धियो, कुनै सूत्र सम्झनै परेन। अब झुकिँदैन झुकिँदैन कि अब कहाँबाट सुरु भयो, जहाँबाट सुरु गर्नु, नेचुरल होस् नहोस्। अब यसमा केही डाउट छ त? यसमा केही कन्फ्युजन छ भने भन्नु पर्यो। यो सममा केही कन्फ्युजन छ भने भन्नु। त्यो ऱ्यान्डमली जहाँको सोध्नु होला, कतिले भाग जाने सोध्नुहोस्, त्यो कुनै फरक पर्दैन। अब यो आउँछ। अब तपाईँलाई मैले अब यहाँ छुट्टै औसतको छुट्टै सिकाइनँ, जम्मा सङ्ख्याको कतिवटा सिकाइनँ मैले। त्यो जहाँसुकैबाट सुरु होस्, नेचुरल होस्, अननेचुरल होस्, बिचबाट सुरु होस्, एकबाट सुरु भए पनि केही मतलब भएन, नत्र तपाईँको नेचुरलको छुट्टै, नन नेचुरलको छुट्टै, इभनको छुट्टै, अडको छुट्टै, त कहाँ कण्ठ पार्छ छैन। त्यो पढाउँदा त बुझे जस्तो लाग्छ, तर अब यो ट्रिक भएपछि तपाईँको यो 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 जहाँबाट सुरु भए पनि मतलब भएन। जम्मा दुईवटा अङ्क चिने पुग्यो। यो सबै एक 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 जोडेर तपाईँले बुझ्नुभयो नि त होइन, किन एक एक जोडिन्छ भन्ने कुरा त सङ्ख्या कतिवटा हुन्छ भने त यो सिकाएँ नि, त्यसरी पनि बुझ्नु। अब ल एउटा गर्नुहोस् त, 15देखि 250सम्म एक चारले निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छन्? कतिवटा हुन्छन्? एउटा। दुईमा चारले निशेष भाग जाने सङ्ख्याको औसत कति हुन्छ? सङ्ख्याको औसत कति हुन्छ? तिनमा चारले निशेष भाग जाने सङ्ख्याको योगफल कति हुन्छ? यो तिनवटा क्वेसन गर्नुहोस्। यी 15देखि 250सम्मका सबै सङ्ख्यामा ल ल अहिले मैले सिकाएको ट्रिकले यो तिनवटा, एउटा सङ्ख्या कतिवटा, एउटा औसत कति, योगफल कति। यो सङ्ख्या र औसत आएपछि त योगफल आइयो, योगफल निकाले यति पनि आइयो।
अब यहाँ हेर्नुहोस् है, अब कुनबाट सुरु गर्थ्यौँ? अब तपाईँको यो पनि हेर्नुहोस्, जुनसुकै नि एउटै एन्सर हो होइन। अब कहाँबाट सुरु गर्थ्यौँ ल भन्नुहोस्। अब यसैबाट सुरु गरौँ होइन। कतिवटा सङ्ख्या भन्दा सुरुको सङ्ख्या 16, अन्तिम सङ्ख्या 248। 4ले भाग जाने त यो यसलाई 4ले भाग जाँदैन भनेपछि यो जम्मा कतिवटा सङ्ख्या भनेपछि 248 माइनस 16 अपन 4ले भाग जाने भनेपछि 4ले भाग गर्ने प्लस 1। ल 232, 232लाई 4ले, 4 छका 24, के अरे 4 पञ्चे 20, यो 4 पञ्चे 20, 3 2 8। यहाँ हेर्नुहोस् है, 16देखि 248सम्म, अन्तिम सङ्ख्या 248, सुरुको सङ्ख्या 16, 432, 4 पञ्चे 20, 3 2 4 8 32, 1 जोड्दा 59। सकिहाल्यो। जम्मा कतिवटा सङ्ख्या हुन्छ भन्दा 59वटा। औसत भनौँ भने पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2। ए पहिलो सङ्ख्या 16, अन्तिम सङ्ख्या 248 अपन 2, औसत चाहिँ 264 हुन्छ। 264 भनेको 264 हुन्छ। अब 13 2 132 भयो। अब यो फल भनेपछि त यो 132 यो फल भनेपछि औसत इन्टु, अब यति हो भने त औसत बराबर यो फल बराबर औसत इक्वल टु जम्मा यो फल अपन जम्मा यो फल अपन सङ्ख्या हो। औसत भने हाम्रो 132 आयो, यो फल थाहा छैन, सङ्ख्या 59 आयो, गुणन गरिदियो 132 इन्टु 59। ल अब यहाँ अहिले हामीले सिक्दाखेरि यो लास्टबाट गए नि हुन्छ, यो फलबाट सिधै जाने भए चाहिँ यसो गर्ने, सिधै यो फलबाट गए नि हुन्छ। सिधै यो फलबाट सुरुको 16 अन्तिम 248 अपन 2 इन्टु यसैलाई उल्टाइदिनु 248 माइनस 16 अपन 4, 4ले भाग जाने सङ्ख्या भएको हुनाले प्लस 1। अब सङ्ख्या भनौँ भने यो मात्रै, कतिवटा सङ्ख्या भन्दा यति मात्रै, अनि औसत भन्दा यति मात्रै, यति मात्रै, अनि यो फल भनेपछि गुन्दिने, सकिहाल्यो। अब तपाईँको 4को आओस् 6को आओस् जति आओस्। अब दोस्रो यसैको दोस्रो ट्रिक। अब दोस्रो ट्रिकमा चाहिँ लजिक त यसैको हो, तर अब दोस्रो ट्रिकमा अब सेकेन्ड ट्रिकमा यो सम सम्झने ट्रिकै सेकेन्ड हो। एकजनालाई एकदेखि का सबै सङ्ख्या, एकजनालाई एकदेखिका सबै सङ्ख्या क्रमशः लेख्दै जोड्दै जान भनियो, लेख्दै जोड्दै जान भनियो, जोड्दै जान भनियो। एकजनालाई एकदेखिका सबै सङ्ख्या क्रमशः लेख्दै जोड्दै जान भनियो। उसले भने बमोजिम गर्दै गयो, उसले भने बमोजिम गर्दै गयो, गर्दै गयो, तर एउटा सङ्ख्या लेख्न छुटाएर सबै सङ्ख्याको सम, सबै सङ्ख्याको सम हेर्नुहोस् है, 46 निकालेछ भने कुन सङ्ख्या लेख्न छुटाएछ? कुन सङ्ख्या लेख्न छुटाएछ? हेर्नुहोस् है, तपाईँले के भन्नुभयो भने त एकदेखिका सबै नम्बर लेख्दै जोड्दै जा भन्नुभयो। मैले त्यो भन्ने अनुसार गर्दै गएँ, तर मैले चाहिँ तर एउटा सङ्ख्या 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 हुन्छ, तर एउटा सङ्ख्या लेख्न छुटाएर सबै सङ्ख्याको सम 446 निकालेछ, छुटाइदियो, लेखी भने नलेखिकन गयो, 446 निकाल्यो भने कुन चाहिँ लेख्न छुटो यो पत्ता लगाउनु पर्यो समबाट। यसको यो पनि अलिक इम्पोर्टेन्ट छ। अब यसको ट्रिक हेर्नुहोस् है, म तपाईँलाई ट्रिक क्लियर पार्छु पहिले। यस्तोमा सबभन्दा पहिला यसलाई यो जति निकालेको छ त्यसलाई डबल गर्ने। यसको ट्रिक चाहिँ, यसको ट्रिक डबल, यसलाई डबल गर्ने। यसलाई डबल गर्दा कति हुन्छ भन्नु त? यसलाई डबल गर्दा 446लाई डबल गर्दा कति हुन्छ? 446लाई डबल गर्ने, यसलाई दुईले गुन्ने, 892, 892 हुन्छ। पहिला यसले दिएको समलाई डबल गर्ने, जति सम छ त्यसलाई डबल गर्ने, त्यसको नजिकको स्क्वायर नम्बर। अब यो 800को नजिकको स्क्वायर नम्बर के त? 800को नजिकको नम्बर यो चाहिँ स्क्वायर नम्बर चाहिँ एउटा 900, एउटा 841, एउटा 841, एउटा 900। अब कुन चाहिँ नजिक हुन्छ? 900 र 848मा कुन चाहिँ नजिक हुन्छ ल भन्नुहोस्? 848 र 900मा कुन चाहिँ नजिक हुन्छ? अब योभन्दा यो नजिक हुन्छ कि यो चाहिँ नजिक हुन्छ? कता नजिक हुन्छ? 900 नजिक हुन्छ। यहाँ त 8 मात्रै थपिएको, यहाँ त धेरै थपिनु पर्यो, घट्नु पर्यो। कहिलेकाहीँ तपाईँको यो यतापट्टि चाहिँ जस्तो यो चाहिँ 890 भएको भए यो नजिक हुन्छ, तर अहिले चाहिँ 900 नजिक हो। 900लाई यसलाई रुट गर्ने, यो पहिले नजिकको जति यसलाई डबल गर्दा जति आउँछ त्यसको नजिकको स्क्वायर जाने, यसलाई रुट गर्ने, यसलाई रुट गर्दा कति आयो? 30 आयो, 30। अब यो त तपाईँको नजिक 800को 900 त देखेर आयो, 30सम्मको त तपाईँ जान्नुभयो नि त। अब यसलाई 30सम्मको सम निकाल्दा 30 इन्टु 31 अपन 2 यति गर्ने, यसलाई 30सम्म निकाल्ने, 30मा एक जोडेर 31 अपन 2, यहाँ 15 आयो भने 15 इन्टु 16 अपन 2, 27 आयो भने 27 इन्टु 28 अपन 2, 50 आयो भने 50 इन्टु 51 अपन जतिसुकै आयो सम हो। अब यति गरेपछि अब दुईले यसलाई 15, अब 331लाई 15ले गुन्दा कति भयो त? 465। यो 31लाई 15ले गुन्दा 465 आयो, आउनु पर्यो 465, तपाईँको 446 आएको। लेख्न छुटाएको सङ्ख्या कति हो? 19 एन्सर। यति भनेपछि यहाँ जति निकालेछ भन्छ त्यसलाई डबल गर्ने, त्यसको नजिकको स्क्वायर जाने त्यसलाई रुट हान्ने, यहाँ एउटा सङ्ख्या आउँछ त्यसमा एक जोडेर अपन 2 गरिदिने, n into n plus 1 upon 2 हुन्छ, समको फर्मुला आइसकेको हुन्छ। यो भनेको 15 यति गर्दा यति आयो, आउनु पर्ने 3 465, तपाईँ 446 निकाले, तपाईँले लेख्न छुट्याइदियो, 19 नम्बर लेख्नै छुट्टिन्छ। अब त्यसलाई बुकको पाना भनेर गयो भने चाहिँ यतिसम्म गर्ने, यो 19लाई अब बुकको पाना चाहिँ भनौँ भने चाहिँ अब 9 र 10 पेज हुन्छ नि, 19 नै हो, यो दुईवटा जोडेर यो निकाल्ने। बुकका पाना भन्छ कहिलेकाहीँ चाहिँ, सङ्ख्या मात्रै भन्दा त एउटा मात्रै हुन्छ, यही सङ्ख्यालाई बुकका एउटा पानो नै च्यातेछ भन्छ। अब पानो च्यात्दा त 9 र 10 पेज भएको पानो च्यातियो, यो भ्याउन कति के चाहिँ गाह्रो छ भन्नु त, यहाँ गाह्रो चाहिँ कहाँनिर गाह्रो हुन्छ ल मलाई भन्नु। यो कति 10 सेकेन्ड लाग्छ? लाग्दैन नि। अब तपाईँले त सूत्रबाट इक्वेसनबाट जाने भए त यो लाग्छ चाहिँ अझ 15 मिनट जति लाग्छ।
तपाईँले इक्वेसन बनाएर फर्मुला बनाएर त्यो क्वाड्रेटिक इक्वेसनमा जाने भए त लाग्छ आधा घन्टा। अब यसलाई यहाँ जति छ यसलाई डबल गर्ने, इन्टु टू गर्ने, 892। यसको नजिकको स्क्वायर नम्बर 900, यसलाई रुट अप गर्ने 30 आयो, एक जोड्दा 31 अपन 2, यति होइन। अब यसलाई 15, 465, तपाईँको निक्लिएको छ 446, घटाउनुहोस् 19 आउँछ। ल अब यो कोशी प्रदेशमा सोधेको थियो, यहाँ 195 भनेर सोधौ, तपाईँले अहिले गरिहाल्नु। कोशी प्रदेशमा मोडल क्वेसन पनि छ, सोधे पनि थियो। 195, ल फ्याट्टै गर्नुहोस्। यो कोशी प्रदेशमा अहिले वेबसाइटमा गएर हेरे मोडल क्वेसन छ, सोधे पनि ल यो गर्नुहोस्। यो चाहिँ सोधेकै क्वेसन हो। हो, अब तपाईँले मिलाइहाल्नु भयो, एकदमै राम्रो, कति राम्रो, ल हेर्नु एकदमै राम्रो गर्नुभयो। यसलाई डबल गर्नुहोस्, 390 आयो। यसको नजिकको स्क्वायर 400, 400 भने रुट अन्डर 20, 20 इन्टु 21 अपन 2, यो 10, अब 210 आयो। अब आउनु पर्यो नि, 210 आयो, 195, तपाईँको छुटेछ 15। एकैछिन ल अब यसमा कुनै कन्फ्युजन छ त? यसमा अब डाउट छैन। यसलाई अब पेज भन्दा यो 15 कुन कुन पेज जोड्दा 15 आउँछ भन्नु त? दुईवटा अङ्क जोड्दा 15 आउनु पर्यो, पहिलो चाहिँ बिजोड हुनु पर्यो, 1 2 3 4 यसरी। यो कुन कुन पेज चाहिँ छुट्यो भने चाहिँ 15 आउँछ? 7 8। अब यही यसरी एकजनाले एकदेखि सबै अङ्क लेख्दै जोड्दै जान भनियो, एकजनाले एउटा बुकका पेजहरू एकदेखि लेख्दै जान भनियो, भनेपछि गर्दै गयो, तर एउटा पाना च्यातिएर लेख्न छुटाएर सबै पेज सङ्ख्या जोडको सम 195 निकालेछ। कुन चाहिँ पाना च्यातेछ, कुन चाहिँ पाना च्यातिएको रहेछ, कुन पेज भएको पाना, पेजको पाना चाहिँ च्यातिएछ।
कुन चाहिँ पेजको पाना च्यातिएछ? ल गर्नुहोस् त, कुन चाहिँ पेजको पाना च्यातिएछ? अब तपाईँले अहिले जे गर्नुभयो त्यही नै भयो। भनेपछि सबै सिस्टम यो पाना भने पनि गर्ने चाहिँ सबै भयो जति एउटै। यो 390 भयो, नजिक जाँदा 400, यसलाई रुट हान्दा 20, 20 इन्टु 21 अपन 2, यो 10, यो 210, अनि यो 195, यहाँ आयो 15। सङ्ख्या मात्रै भनौँ भने चाहिँ यति मात्रै गरे भयो। अब पाना भनौँ भने चाहिँ 7 र 8, पाना भन्दा चाहिँ 7 र 8। ल अब यो सबै सिस्टम चाहिँ एउटै। त्यो बुकको भनौँ भने त्यो जम्मा जहिले पनि फेरि बिजोर पहिला आउँछ है, कि तपाईँलाई 11 आउँछ, कि 15 आउने गरिदिए हुन्छ, कि 19 आउने गरिदिए हुन्छ, कि यो चाहिँ के अरे 7 आउने गरिदिए हुन्छ। भनेपछि अब यो यसको कुन कुन यो कुन पेज भएको, कुन कुन पेज भएको पानो च्यातियो यो हुन्छ। सङ्ख्या 11 आयो भने कुन कुन पेज भएको पानो च्यातियो, पहिला चाहिँ बिजोर चाहिन्छ अनि जोर हुन्छ। पानामा चाहिँ बिजोर पहिला अनि जोर, कि 11 आउने गरिदिन्छ, कि 15 आउने, कि 19, कि 7, यसरी। यो अनुसार हाम्रो 7 र 8 पेज भएको भयो, यो 9 10 भयो, यो चाहिँ कति हुन्छ 11 आयो भने कुन कुन पेज भएको पाना च्यातियो 11, यो सङ्ख्या 11 आयो भने कुन कुन पेज भएको पाना च्यातियो? 5 र 6। त्यो पहिला बिजोर हुनु पर्यो अनि सँगै जोर हुनु पर्यो, जोड्दाखेरि 11 आउनु। अब अर्को यो पनि यो दोस्रो तरिकाको पनि आउँछ। अब तेस्रो ट्रिकमा, समको तेस्रो ट्रिकमा हेर्नुहोस् है। अब यो थर्ड ट्रिकमा चाहिँ, थर्ड ट्रिकमा एउटा घडीमा 1 बज्दा एक पटक घन्टी लाग्छ, घन्टी लाग्छ। सो घडीमा 2 बज्दा 2 पटक घन्टी लाग्छ, सो घडीमा 3 बज्दा 3 पटक घन्टी लाग्छ। दिएको यसरी क्रमशः 12 बज्दा 12 पटक घन्टी लाग्छ। 50 घन्टाको अवधिमा, 50 घन्टामा जम्मा कति पटक, जम्मा कति पटक, जम्मा भने सम, 50 घन्टामा जम्मा कति पटक घन्टी बज्छ, घन्टी बज्छ। यो थर्ड टाइपमा चाहिँ यो गर्नु पर्यो। एउटा घडीमा 1 बज्दा एकचोटि घन्टी लाग्छ, सो घडीमा 2 बज्दा दुईचोटि घन्टी लाग्छ, सो घडीमा 3 बज्दा तीनचोटि घन्टी लाग्छ, क्रमशः 12 बज्दा 12 चोटि घन्टी लाग्छ। 50 घन्टामा जम्मा कतिचोटि घन्टी लाग्छ भनौँ। ल गर्नु यो ट्रिक अनुसार सम 12 सम्मको सम निकाल्दै जाने अनि जोड्दै जाने गर्नु। ल गर्नु त।
हो, तपाईँले ठिक यहाँ हेर्नुहोस् है। अब एउटा त तपाईँले 12सम्मको सम निकाल्ने, यसरी 12 घन्टासम्मको 1 + 2 + 3 + 4 + 5 + 6 + 7 + 8 + 9 + 10 + 11 + 12 = 78। यसरी अब 12 घन्टा 78, अर्को 12 घन्टामा 78, यति गर्दा 312 आयो। अब त्योभन्दा पछिको यो 50 घन्टा, यहाँ 48 घन्टा भयो। 49 घन्टा भनेको एकचोटि, 50 घन्टा भनेको दुईचोटि। अब 312मा यो 3 जोड्दा भनेपछि 315 भयो। यति गरे हुन्छ एउटा, होइन? अर्को चाहिँ अब यो सबै लेखेर जोड्नु भ्याउन्न। अब n into n plus 1 upon 2 यति गरे नि हुन्छ। 12 इन्टु 13 बाई 2 एकैचोटि सम निकालिदिने। 12 इन्टु 13 बाई 2 एकैचोटि सम निकालिदिने। अब 13 छका 78, 13 छका 78, 13 छका 78, 78 78 78 78, 12 घन्टा 12 घन्टा 12 घन्टा 12 घन्टा। अब 1 घन्टा अनि 2 घन्टा यति मात्रै गरे नि हुन्छ। अब एक ठाउँमा 75 घन्टामा भनौँ भने के हुन्छ? यही ठाउँमा चाहिँ 75 घन्टामा भनौँ भने कति हुन्छ? 75 घन्टामा हामीले के बुझ्नु पर्यो भने 12 पछि 1 बज्छ कि, यसले सोधेको चाहिँ त्यति मात्रै। 12 बजेपछि 1 बज्छ, यसले सोधेको त्यति हो। अब यहाँ कन्फ्युजन भयो भने ल कति आयो? हो, तपाईँहरूले एकदम राम्रो गर्नु, एकदम राम्रो। अब अर्को हेर्नुहोस् है यहाँ। अब फोर्थ क्लिकमा अब यसको 12 घन्टामा 78 चोटि, 12 घन्टामा 78 चोटि, 12 घन्टामा 78 चोटि, 12 घन्टामा 78 चोटि, अर्को 12 घन्टामा 78 चोटि, 1 2 3 4 5, फेरि 12 घन्टामा 78 चोटि। यति गर्दाखेरि 72 घन्टा भयो। 72 घन्टामा यो सबै जोड्नुहोस्। अब 73 घन्टा भने 73 घन्टा भने एकचोटि, 74 घन्टा भने दुईचोटि, 75 घन्टा भने तिनचोटि। अब यो 72 घन्टामा चाहिँ यो सबै जोड्नु पर्यो। अब 8 8 8 8 8 8, 48को 8 हात लगाऊ 6, 1 2 3 4 5 6, 6ले हात लगाऊ 4 भयो, अनि तपाईँको 6 भयो, 4 भयो। अब यो प्लस अनि 3 2 5 1 6, अब 600 के अरे 474। ल अब केही डाउट छ त? यहाँ केही कन्फ्युजन छ भने भन्नुहोस्, यसमा केही कन्फ्युजन छ भने भन्नुभयो। ल अब यो आउँछ। अब भोलि हामी यसका समका अरू समसँग अरू अरू टपिक पनि जोडिन्छ, त्यसको अरू बाँकीमा अझ एडभान्स लेभलका भोलि थप अरू टपिकलाई नि यो एभरेजलाई यो सम जानेपछि एभरेजको आदि सकिन्छ, एभरेजको लागि सम चाहिन्छ, सम निकाल्न जानेपछि एभरेजको लगभग लगभग पुरै टपिक कभर भइहाल्छ। अनि अरू अरू टपिकलाई नि यसले त्यो मेन्टल एबिलिटीको टपिकलाई नि यसले हिट गर्छ। अरू थप भोलि म गराउँछु अनि क्लियर हुन्छ। ल यो तिनवटा टाइपको तपाईँले बुझ्नुभयो होइन आज, त्यो सूत्र पनि चाहिएन। अब भोलि पनि त्यस्तै अझ योभन्दा नि एडभान्स टाइपको भोलि गराउँछु। ल आज यति गर्ने, अब भोलि अरू गरौँला। भोलि चाहिँ भोलिदेखि 7देखि 8, त्यहाँ 7देखि 8 भन्नुभयो अरे भन्नुभयो, 7देखि 8 आउनुहोस् है भोलिदेखि चाहिँ 7 बजीदेखि 8 बजीसम्म।